हेलो, आज चाहिँ हामी तपाईहरुलाई TU 2081 question number 18 मा आएको क्वेसन सल्भ गर्न गएका छौँ। यो चाहिँ पेज नम्बर 47 मा चाहिँ हेर्नु होला है, serial number 27। The Himal Cement Company has plan to raise long term fund भन्दैछ। हेर्नुहोस् त, एउटा हिमाल सिमेन्ट कम्पनी छ जसलाई चाहिँ के प्लान गरिरहेको छ भने लङ टर्म फन्ड रेज गर्न खोजिरहेको रहेछ। Recently it has announce a right offer to raise 50 million for new plant भनेको नयाँ प्लान्टको लागि उसले 50 मिलियन पैसा ल्याउन खोजिरहेको छ भनिरहेको छ। That is additional fund needed, required fund हो। The stock has 100 par value and currently sells for 250 per share भन्दैछ। यसको पार भ्यालु चाहिँ 100 रुपियाँ रहेछ, जुन चाहिँ मार्केटमा 250मा खरिद बिक्री भइरहेको छ भन्ने छ। That is selling price P0 भयो 250। There are 10 lakh share outstanding भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ कति रहेछ त? That is old share 10 lakh रहेछ है। ए नम्बरमा भन्छ why do you companies prefer right offer instead of further public offering भन्दैछ। कम्पनीले किन राइट अफरिङ गर्छ फर्दर पब्लिक अफरिङ नगरेर भन्न खोजेको। मेन अब्जेक्टिभ भनेको फ्लोटेसन कस्ट रिड्युस गर्नको लागि minimize the cost and maximize the profit हो। कस्ट रिड्युस हुने भयो हैन, कम्पनीका एक्जिस्टिङ सेयर होल्डरले कम्पनीप्रति जुन गर्ने विश्वास हुन्छ त्यो चाहिँ इन्क्रिज भएर जान्छ, उनीहरूको बिलिभनेस चाहिँ बढेर जान्छ र कम्पनी उनीहरूले छोड्दैनन्, त्यो कुरा पनि कम्पनीको लागि प्रोफिट भयो हैन। ओभरअल चाहिँ कम्पनीको चाहिँ के बुझ्नु पर्यो तपाईँले, प्रोफिट बढ्छ, फ्लोटेसन कस्ट चाहिँ रिड्युस हुन्छ। त्यही भएर चाहिँ कम्पनीले चाहिँ राइट अफरिङ गर्छ फर्दर देन पब्लिक अफरिङ भनेर बुझ्नु पर्यो अथवा इन्स्टेड अफ पब्लिक अफरिङ भनेर बुझ्नु पर्यो है त। बी नम्बरमा भन्छ if the subscription price set at 100 per share, यदि सब्सक्रिप्सन प्राइस 100 रुपियाँ हुने हो, that is offering price PS 100 हुने हो भने how many share must be sold, how many right will take to buy one share भनेको न्यू सेयर कति सोल्ड गर्नुपर्छ र number of right required to buy a new share भनेको एउटा नयाँ सेयर किन्नलाई कतिवटा उसलाई पुरानो सेयर चाहिन्छ अथवा राइट चाहिन्छ भनेको ह्याजको भ्यालु निकाल भनेको। सीमा what is the value of right, VR निकाल्नु छ अरे, what is the ex right price भनेको price per share after right offering अथवा ex right price per share PE calculation गर्नुहोस् भनेको भी जिरोबाट ए सरी पी जिरोबाट भिआर घटाइदिनु भने हाम्रो के आउँछ, पिई आउँछ। अनि डीमा भन्छ show the wealth of Mohan Thapa share holder with 2000 shares and 1 lakh cash balance before the offering भनेको यहाँनिर मोहन थापा भनेको एउटा सेयर होल्डर रहेछ जससँग 2000 सेयर होल्ड गरेको छ, उसको चाहिँ सेयर होल्डर वेल्थ पोजिसन देखाउनुहोस्। त्यो मोहन थापाको वेल्थ पोजिसन बिफोर राइट अफरिङमा कस्तो थियो अनि ई नम्बरमा चाहिँ आफ्टर राइट अफरिङमा कस्तो छ यदि उसले सबै राइटहरू एक्सर्साइज गरेको भए। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि सेयर होल्डरले आफ्टर राइट अफरिङमा सबै सेयर एक्सर्साइज गर्नु भनेको आफूसँग भएका राइटलाई प्रयोग गरेर नयाँ सेयर किन्नु हो हैन, र सेल गर्नु भनेको आफूसँग भएको राइटलाई बेच्नु हो। नाइदर एक्सर्साइज नर सेल भनेको साइलेन्टली बस्नु, केही पनि प्रतिक्रिया नदिनु भन्ने बुझिन्छ है त। अब हामीलाई यसरी क्वेसन सोधेको छ। अब तपाईँले सुइँ सोलुसन गर्ने, पहिला सुरु गिभन इन्फर्मेसनहरू सार्नु पर्यो है त। गिभनमा जानुहोस्, गिभन इन्फर्मेसनमा एडिसनल फन्ड निडेड अथवा required fund, financing need, additional fund needed भनेर लेखेँ मैले। That is AFN equals to rupees 50 million है, मैले मिलियनै राखेँ, नयाँ प्लान्टको लागि छ। पार भ्यालु 100 रुपियाँ छ। सेलिङ प्राइस पार भ्यालु नसारे पनि हुन्छ। Selling price of stock that is P0 250 रुपियाँ पर सेयर भन्दैछ है। कम्पनीसँग भएको इनिसियल सेयरलाई ओल्ड सेयर भनिन्छ। ओल्ड सेयर चाहिँ 10 लाख छ भन्दैछ है। 10 लाख भनेको 1 मिलियन भनेर लेख्दा हुन्छ, 1 मिलियन रहेछ। त्यसपछि पार भ्यालु भनेर पनि सारिदिनुहोस् न। पार भ्यालुलाई हामी एम भन्छौँ, 100 रुपियाँ छ। जति पार भ्यालु भयो त्यही प्राइसमा subscription price that is offering price, offer price, offering price पिएस पनि कति छ अरे साथीहरू? अफरिङ प्राइस अल्सो 100 है। यति इन्फर्मेसन दियो। अनि कम्पनीले नाउ हेर्नुहोस् है, क्वेसनले के भन्छ? Why do companies prefer right offering instead of, companies prefer right offering भनेर लेख्नुहोस्। Company prefer to right offering instead of further public offering. हेर्नुहोस् है, फर्दर पब्लिक अफरिङ because हेर्नुहोस् है, it helps to reduce the flotation cost. Flotation cost भनेको साथीहरू ब्रोकरेज कमिसनका कुराहरू होइन, इस्यु म्यानेजरलाई दिने कमिसनका कुराहरू, चार्जेसहरू, फिजहरू भन्ने बुझिन्छ होइन। इस्यु म्यानेजर कमिसन, हेर्नुहोस् है, इस्यु म्यानेजर अथवा तपाईँले के बुझ्नुहोस् भने एक्स्ट्रा फिज, चार्जेस एन्ड कमिसनका कुराहरू है, कमिसनका कुराहरू के हुन्छ? घट्छ। यसको अर्को मद्दत भनेको it helps to increase overall profit of the company हैन। अनि सेयर होल्डर हेर्नुहोस् है, सेयर होल्डर अथवा equity holder does not exit the company and increase their believeness, उनीहरूको विश्वास अथवा अस्तित्वपन चाहिँ बढेर जान्छ भनेको है त। कम्पनीप्रति उनीहरूको अस्तित्वपन बढेर जान्छ अनि ओभरअल कम्पनीको कस्टहरू घट्छ र ओभरअल कम्पनीको प्रोफिटहरू बढ्छ। त्यही भएर कम्पनीले राइट अफरिङ गर्छ फर्दर देन पब्लिक अफरिङ भनेर तपाईँले यसरी दुई तिनवटा पोइन्ट लेखिदिनु पर्यो। ओके, अनि बी नम्बरमा के भन्छ हेर्नुहोस् त। बी नम्बरमा भन्छ if the subscription price 100 per share, हामीले सब्सक्रिप्सन प्राइस माथि भनेर लेख्छ, how many shares must be sold भनेको न्यू सेयर भनेको हो कि साथीहरू है। न्यू सेयर भन्नु नै number of shares sold or issue, sold अथवा इस्युड हो है त। That is जहिले पनि कम्पनीलाई चाहिएको पैसा डिभाइडेड सब्सक्रिप्सन प्राइस गर्नुपर्छ। कम्पनीलाई चाहिएको पैसा 50 मिलियन हैन, सब्सक्रिप्सन प्राइस 100 भने 0.5 million, that is 5 lakh. हेर्नुहोस् है, 5 लाख सेयर्स रहेछ है त। न्यू सेयर अथवा कम्पनीले बेच्नुपर्ने जुन 50 मिलियन ल्याउनको लागि 5 लाख सेयर रहेछ भनेर बुझ्नु पर्यो। अनि यसपछि यसैमा भनेको छ how many right will take to buy a new share भनेको छ। त्यो भनेको number of rights required to buy a new share. Number of right required to buy a new share भनेको ह्याज निकाल भनेको यो जहिले पनि ओल्ड सेयर्सका मुनि न्यू सेयर गर्नुपर्छ साथीहरू। ओल्ड सेयर डिभाइडेड के? New share. Old share 1 million हो, न्यू चाहिँ कति हो त? 0.5 मिलियन अथवा 10 लाखका मुनि 5 लाख गर्नु भने कति भयो त? 2 RIGHTS right. यो भन्न खोजेको तपाईसँग दुईवटा पुरानो सेयर भयो भने एउटा नयाँ सेयर किन्न पाइन्छ भनेको है। तपाईसँग दुईवटा पुरानो सेयर भयो भने एउटा नयाँ सेयर किन्न पाइन्छ भनेको है त। अनि सी नम्बरमा के भन्छ हेर्नुहोस् त, what is the value of right भन्यो।
What is the value of right, what is the ex right price अरे। सी नम्बरमा value of right, theoretical value of right, value of right होइन, फर्मुला भ्यालु अफ राइट भन्छ, that is भिआर। यो निकाल्दाखेरि जहिले पनि P0 minus PS hash plus के गर्नुपर्छ? वान गर्नु पर्यो। P0 भनेको 250, पिएस भनेको 100, ह्यास भनेको 2 plus 1, that is 150 divided 3 गर्दाखेरि 50 रुपियाँ पर राइट आउँछ। यो भन्न खोजेको यदि सेयर होल्डरले आफूसँग भएको राइटलाई बेच्यो भने एउटा राइट बराबर 50 रुपियाँ पाइन्छ भनेको के, that is value of right. यसैमा फेरि तपाईँलाई ex right price per share सोध्दैछ। एक्स राइट प्राइस भन्नु र price per share after right offering भन्नु, per share after right offering भन्नु के हो? एउटै कुरा हो। यो निकाल्दाखेरि यसलाई सर्टकटमा पिई भनिन्छ। P0बाट भिआरलाई घटाइदिने, P0 250, भिआर 50 भने मार्केटमा आफ्टर राइट अफरिङ पछि एडजस्टमेन्ट हुँदाखेरि पर सेयर मूल्य 200 रुपियाँ हुन्छ। अब सेयरको भनेको के कति हुन्छ? 200 रुपिज हुन्छ भनेको है, 200 रुपिज हुन्छ भनेर बुझ्नु पर्यो। यसपछि डी नम्बरमा हामीलाई मिस्टर मोहन थापाको वेल्थ पोजिसन देखाउनुहोस् भनेको छ, जसँग 2000 सेयर होल्ड गरेको छ र उसँग 1 लाख रुपियाँ चाहिँ क्यास छ भन्दैछ है क्वेसनले। 1 लाख रुपियाँ चाहिँ क्यास छ भन्यो। अब हामी सेयर होल्डर वेल्थ पोजिसनमा गयौँ। डी नम्बरमा सेयर होल्डर वेल्थ पोजिसन अथवा मिस्टर थापाको वेल्थ पोजिसन देखाऊ भनेको छ। हेर्नुहोस् है, मैले एकैचोटि डी नम्बर र यहाँनिर ई नम्बर गर्छु। हेर्नुहोस् है, मिस्टर थापा भनेको सेयर होल्डर हो। मिस्टर थापा, मिस्टर थापा मोहन लेखे पनि हुन्छ है, मैले पुरै फुल नाम लेखिदिन्छु ल। Mister Mohan Thapa, Mohan Thapa wealth position, wealth position तर कस्तो? बिफोर राइट अफरिङ भनेको छ। बिफोर राइट अफरिङ याद रहोस्, बिफोर राइट अफरिङ भनेको राइट अफरिङ हुनुभन्दा पहिलेको भनेको है। पर्टिकुलर्स अमाउन्ट अथवा रुपिज एउटै हो, अमाउन्ट अर रुपिज। उसले 2000 सेयर होल्ड गरेको छ अरे है, 2000 सेयर्स छ यो मिस्टर थापासँग। अब मैले यहाँ मिस्टर थापा मात्र लेखेँ, मोहन थापा। मिस्टर थापा यी नम्बरमा हेर्नुहोस् त, वेल्थ पोजिसन तर कस्तो? After right offering, after right offering. तर हेर्नुहोस् त उसले के गरे भने 2000 सबै सेयर छ नि, 2000 सेयर्स भन्नुहोस् र उसँग जम्मा 2000 राइट्स भन्नु एउटै हो। अल एक्सर्साइज गर्यो भनेको छ, एक्सर्साइज। एक्सर्साइज भनेको याद रहोस्, आफूसँग भएका राइटलाई प्रयोग गरेर नयाँ सेयर किन्नुलाई एक्सर्साइज भनिन्छ। आफूसँग भएका राइटलाई प्रयोग गरेर नयाँ सेयर किन्नु भयो भने त्यसलाई के भनिन्छ अरे? एक्सर्साइज। सेल गर्यो भनेको आफूसँग भएका राइटलाई के गर्नु? बेच्नु भन्ने बुझिन्छ है। यहाँ पर्टिकुलर रुपिज भनेर मैले लेखिनँ, एउटामा लेख्दा हुन्छ। अब हामीलाई बिफोर राइट अफरिङ बना भन्यो भने तपाईँले राइट अफरिङ हुनुभन्दा पहिलेको केस बुझ्नु पर्यो। उसँग 2000 सेयर छ, 1 लाख क्यास छ। भ्यालु अफ उसँग भएको स्टक, उसँग भएको ओल्ड सेयर्स, जाँचमा यो ओल्ड सेयर भनेर लेख्नु पर्दैन, सिधै सेयर लेख्दा हुन्छ है साथीहरू। जहिले पनि बिफोर भनेको छ भने P0ले मल्टिप्लाई गर्ने। ओल्ड सेयर भनेको उसँग भएको पुरानो सेयर 2000 इन्टु P0 कति छ त? 250 भने 25 दुना 50, 1 2 3 4, 1 2 3 4 5, 5 लाख भयो है। त्यसपछि उसँग भएको के राख्नु पर्यो? Cash balance. हेर्नुहोस् त क्वेसनले क्यास ब्यालेन्स कति छ भने 1 lakh. Total assets before right offering, total assets before right Offering, before right offering, that is 6 lakh. ल, अब यसरी नै यता पनि निकाल्नु पर्यो। हेर्नुहोस् त, यति हुन्छ। बिफोरमा जहिले पनि पी जिरोले मल्टिप्लाई हुन्छ, आफ्टरमा पीले मल्टिप्लाई गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, भ्यालु अफ स्टक, भ्यालु अफ स्टकमा हेर्नुहोस् है, उसँग भएको ओल्ड सेयरमा कुन सेयर थपिन्छ? प्लस न्यू सेयर थपिन्छ। न्यू सेयर्स इन्टु पी गर्नुपर्छ क्या। यहाँ हेर्नुहोस् त, ओल्ड सेयर उसँग 1000 छँदै थियो। अब 1000 होइन नि, 2000, उसँग भएको 2000 सेयर छँदैछ। अब उसले आफूसँग भएको 2000 सेयर भनेको 2000 राइट्स हो। दुईवटा राइट प्रयोग गर्यो भने एउटा सेयर किन्न पाइन्छ भने उसले 2000 राइट प्रयोग गर्यो भने कति किन्न पायो त? 1000। अभियसली हेर्नुहोस् त, यी 2000 सेयर्स, दुईवटा राइट भयो भने एउटा पाइन्छ भने चाहिँ भाग गर्ने 2000, 1000 थप्यो 3000 भयो, इन्टु कति? 200। हेर्नुहोस्, ए सरी है, 2000 भएछ। पिई भने कति हो त? 200। 3000 इन्टु यो गर्दा कति भयो त? 6 लाख। हेर्नुहोस् है, 2000 र 1000 3000, 3000 इन्टु टू गर्दा 200 गर्दाखेरि 6 लाख भयो। अब उसँग भएको क्यास ब्यालेन्स राख्नु पर्यो। बुझ्नु भएको छ होला है। क्यास ब्यालेन्स कति नै छ? 1 लाख। सकियो त? सकिएन। अब नयाँ सेयर किन्यो भने पैसा तिर्नु पर्यो कि परेन? हो, क्यास पेमेन्ट अथवा हेर्नुहोस् है, payment for buying new share भनेर लेख्नु पर्यो। क्यास पेमेन्ट फर अथवा क्यास पेड भनेर लेख्दा पनि हुन्छ है। बाइङ के? Buying new shares. हेर्नुहोस् त साथीहरू, कतिवटा नयाँ सेयर किनेको हो त? New shares into subscription price. याद रहोस्, फेरि न्यू सेयर भनेर यहाँ निकालेको न्यू सेयर लेख्नु होला नि। मिस्टर मोहन थापाको मात्र हो। मोहन थापासँग 2000वटा पुरानो सेयर थियो, 2000 राइट भयो, दुईवटा राइट प्रयोग गर्यो भने एउटा किन्न पाउँथ्यो। उसले 2000 पुरै राइट प्रयोग गरेर नयाँ सेयर किन्यो, 1000 सेयर थपियो। 1000 सेयर भनेको उसको नयाँ सेयर हो। सब्सक्रिप्सन प्राइस कति? 100 रुपियाँ। भनेपछि कति पैसा तिर्नु पर्यो उसले क्यास? 1 लाख। तिर्ने पैसा घटाउनु पर्यो। टोटल एसेट्स आफ्टर के? After right offering. Answer त्यही आउनु पर्यो के। एउटा केसमा मात्र घाटा हुन्छ भनिरहेको थियो हामीले। कुन केसमा? नाइदर एक्सर्साइज नर सेल, केही पनि गरेन। यदि ऊ किप साइलेन्ट बस्यो भने he bears the losses. कति बियर लस गर्नुपर्छ हेर्नुहोस् त। त्यो केस मैले यहाँनिर सोधेको छैन, भनिदिइहालेँ हेर्नुहोस् है, गरिदिई पनि हालेँ हेर्नुहोस् है। यदि उसले केही पनि गरेको थिएन भने हेर्नुहोस् है, यो सबै राइट प्रयोग गरे सकियो। अब if he neither exercise nor के सेल अल his rights, यस्तो भनिदिएको भए उसँग भएका 2000वटा राइट्सलाई केही पनि गरेन भनेको, यो भनेको किप साइलेन्ट बस्नु भनेको, किप साइलेन्ट, केही पनि नगर्नु भन्यो भने त्यस्तो केसमा के हुन्छ भन्दाखेरि साथीहरू हेर्नुहोस् है, भ्यालु अफ स्टक भने अब नयाँ सेयर थपियो त? थपिएन, त्यही पुरानो 2000 सेयर हुन्छ। मल्टिप्लाई जहिले पनि आफ्टर राइट अफरिङको केसमा कति? 200, दुई दुना कति? 4 लाख। क्यास ब्यालेन्स छ भने कति नै राख्नु पर्यो? यो राख्नु पर्यो क्यास ब्यालेन्स 1 लाख। भने total assets after right offering, total assets after right offering, यदि उसले केही पनि गरेन भने हेर्नुहोस् है, केही पनि गरेन भने उसले बियर गर्नु पर्दो रहेछ लस कति? 1 लाख रुपियाँ। किन? 5 लाख मात्र आयो नि त टोटल। हामीले कति घाटा गर्नु बियर गर्नुपर्छ? He bears losses, he bearing losses, losses एकै लाइनमा निकाल्न सक्छौँ कि यसरी भिआर इन्टु उसँग भएको rights, number of total rights, total उसँग भएको राइट, जति ओल्ड सेयर हुन्छ नि उसको, त्यो नै उसको राइट हो। जस्तै भिआर कति छ हेर त, 50 रुपियाँ छ। उसँग भएको राइट कति हो? 2000। ए उसले बियर गर्नुपर्ने लस कति हो त? 1 लाख। एक लाइनमा पनि यसरी निकाल्न पनि मिल्छ। यदि उसले राइटलाई केही पनि गरेन भने he bears losses कति? 1 लाख रुपियाँ उसले लस बियर गर्नुपर्छ भनेर तपाईँले बुझ्नु पर्यो है। यसरी चाहिँ उसलाई चाहिँ लस हुन्छ। ल, यो क्वेसन हामीले ट्यु 2080को 81को गऱ्यौँ होइन। तपाईँले 80को यसरी नै गर्नु होला, सेम छ। 77 नै गर्नु होला होइन, 76 नै गर्नुहोस्, 75 नै गर्नुहोस्, 74 नै गर्नुहोस्। इक्जाममा यहाँबाट यो पालि पनि तपाईँलाई 15 मार्क्सको क्वेसन आउन सक्छ। अनि केही क्वारिज भयो भने कमेन्ट बक्समा क्वेसन सोध्न सक्नुहुन्छ होइन। आजलाई चाहिँ हामीले यति गर्छौँ है त।